को ऐतिहासिक पर्व पनि हो। यो ऐतिहासिक पर्वमा संसारभरिका गुरुङहरू आज सबै खुसियाली मनाएर आफ्नो एउटा महान पर्व नयाँ वर्षको सुरुवातको एउटा भव्य समारोहमा हामी उपस्थित भइरहेका छौँ। यस समारोहमा हामी के सन्देश पनि दिन चाहन्छौँ भने आज सबै जनजातिहरू, आदिवासी जनजातिहरूले आफ्ना पर्वलाई ऐतिहासिक रूपमा मनाउने जुन एउटा पर्वमा सम्माननीय प्रधानमन्त्रीको आफ्नो प्रमुख आतिथ्यता छ, यसले पनि आज आदिवासी जनजातिहरूको यो पर्वलाई अत्यन्तै राज्यले पनि सम्मान गरेको छ, राज्यले स्वीकार गरेको छ भन्ने कुरोको एउटा प्रमाणित पनि भएको छ। हामी आज यसरी आदिवासी जनजातिहरूको हक हितको निम्ति, आदिवासी जनजातिहरूको एउटा परिवर्तनको निम्ति अब जनजातिहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। म तपाईँहरूको बिचमा के पनि भन्न चाहन्छु भने आज हामी विभाजित भएर हामी अगाडि बढ्न सक्दैनौँ, विभाजित भएर तमुहरूको हितमा काम गर्न सक्दैनौँ, विभाजित भएर राष्ट्रको निर्माण गर्न सक्दैनौँ। आज पार्टीहरू पनि एकीकृत हुनु जरुरी छ, पार्टीहरूको बिचमा पनि एकताबद्ध हुनु जरुरी छ। आज आदिवासी जनजातिहरूको बिचमा सबै नेपालीहरू एकताबद्ध भएर मात्रै नयाँ नेपाल निर्माण गर्न सक्छौँ। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकतालाई आज हामी यो टुँडिखेलको सभाले पनि, आज सञ्चालकज्यूले पनि भनिरहनु भएको छ, गैर तमु र तमुहरूको भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ तमुहरू मात्रै आउनुभएको छैन, आज गैर तमुहरू पनि आएर यो भव्य कार्यक्रमलाई सम्पन्न गर्न खोजिरहनु भएको छ। यसले हाम्रो बिचमा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति यो सन्देश हो। यही सन्देशको क्रममा म तपाईँहरूको बिचमा आज गुरुङहरूले जुन विगत इतिहासमै पनि आफ्नो इमान्दारिता, आफ्नो स्वाभिमानता, आफ्नो वीरतालाई जहिले पनि प्रमाणित गरिरहेको छ भने अबको युवाहरू, अबका तमुहरूले पनि सधैँभरि आज तमुहरू आफ्नो हरेक क्षेत्रमा हामीले विशिष्टता प्राप्त गर्नुपर्छ। हामी सबै ठाउँमा आफ्नो नैतिकता, इमान्दारिता र स्वाभिमानतालाई सधैँभरि गुरुङहरूको आफ्नो पहिचानलाई सधैँ सधैँ एउटा उच्च बनाउन सक्ने पर्छ। त्यसैले गुरुङहरूमा आज देखिएको विकृति विसङ्गतिहरू छन्, तमुहरूमा देखेका छन्। हामी बिचमा विभाजित छौँ भने पनि एकजुट हुनको निम्ति आजको यस तमु ल्होसारले पनि हामीलाई त्यही सन्देश दिएको छ। त्यसैले म तपाईँहरूको बिचमा हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु, तमु समाजका विभिन्न सङ्घ संस्थाहरू आज विभिन्न नामबाट हामीले देखिरहेका छौँ। आज सबै तमुहरू एकजुट भएर हाम्रो बिचको विभाजनलाई अन्त्य गर्दै अगाडि बढ्नको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहन्छौँ राष्ट्रिय एकता र राष्ट्रिय एकताले मात्रै मुलुकको समस्याको समाधान गर्न सक्छ र अधिकारका कुराहरूलाई सम्बोधन गर्न सक्छ। त्यो एकताको निम्ति नेपाली काङ्ग्रेस सधैँ लचकता अपनाउँदै आइरहेको इतिहास साँची छ। समग्र उपस्थित महानुभाव लगायत देशवासी दाजुभाइ दिदीबहिनी र राजनीतिक दलका मित्रहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हाम्रो शान्ति प्रक्रियाका कुरा, संविधान कार्यान्वयनका कुराहरू अझै पनि बाँकी छन्। राष्ट्रिय सहमति एकताबाट निकास खोजौँ, देशलाई शान्ति, समृद्धि र विकास पस्कौँ। हामी भावी पुस्तालाई निरन्तर लडाईँ सङ्घर्षको बाटो देखाउने होइन, उज्यालो दिशातिर धकेल्ने जिम्मेवारी राजनीतिक दलको हो, नेपाल सरकारको हो। यही कुरा यहाँहरूको बीचमा अनुरोध गर्दै यो जुन महान पर्वमा यहाँहरूले सहभागी हुनुभएको छ, यहाँहरू सबैको जीवनमा पूर्ण नयाँ उन्नति प्रगति छाइरहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
आज 2074 साल पौष 15 गते हामी तपाई सबै आज गुरुङहरूको महान पर्व, तमु जातिहरूको सबैभन्दा गौरवको पर्व तमु ल्होसारको अवसरमा सबै संसारभरि रहनुभएका नेपालीजन, संसारभरि रहनुभएका सबै मानव जगतलाई म आजको यस तमु ल्होसारको हार्दिक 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 शुभकामना तमु ल्होसारै असीमाला टक्राउन चाहन्छु। र म यहाँलाई आग्रह गर्न चाहन्छु, अघि धेरै नेताजीहरूले आफ्नो भाषण गरेर जानुभयो, सरकार परिवर्तनको कुरा गर्नुभयो, आफूलाई जनमत दिएको कुरा गर्नुभयो, जनमत नपाएको कुरा गर्नुभयो। तर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी नेपालका आदिवासी जनजातिहरू सदियौँदेखि उत्पीडनमा पारेका छौँ, सदियौँदेखि हामीलाई विवादमा पारिएको छ। त्यसैले हाम्रो पहिचानलाई अहिले गुमाउने तर्खर गरेको छ। त्यसैले म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु र।
चाहन्छु, हामीलाई सरकारको कुनै मतलब छैन। हामीलाई को प्रधानमन्त्री हुन्छ हाम्रो त्यो सरकार होइन। हामीलाई कुन प्रदेशमा को मुख्यमन्त्री रहन्छ त्यो सवाल होइन। तर हाम्रो सवाल भनेको पहिचानको सवाल हो। जबसम्म नेपालका आदिवासी जनजातिहरूलाई पहिचान दिलाइँदैन, पहिचान दिन सक्दैन, तबसम्म समृद्धि असम्भव छ भनेर ठोकुवा पनि म गर्न चाहन्छु। त्यसैले हामीसँग धेरै पीडाहरू छन्, हामीलाई धेरै विभेद गरिएको छ। हामीलाई लाग्थ्यो, हामीले सोचेका थियौँ यो नेपालको संविधानले हाम्रो विभेदको अन्त्य गर्छ भनेर हामीले सोचेका थियौँ। तर विडम्बना के रह्यो भने 2072 सालमा जारी गरेको संविधानले पनि हामीलाई अन्याय गर्यो, हामीलाई विभेद गर्यो। संविधानमा लेखिएको छ, खस लेखिएको छ, क्षेत्री लेखिएको छ, दर्शामी लेखिएको छ, तर त्यो संविधानले गुरुङ लेख्न सकेन, त्यो संविधानले मगर लेख्न सकेन। त्यसैले सबै राजनीतिक दलका नेताजीहरूलाई आग्रह गर्न चाहन्छु कि नेपालको समृद्धि चाहनुहुन्छ भने, नेपालमा स्थायी शान्ति चाहनुहुन्छ भने बहुमत आएर केही हुनेवालामा छैन। जबसम्म पहिचानलाई संस्थागत गरेर सबैको समान पहिचान हुँदैन तबसम्म समृद्धि असम्भव छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, च्याजल हो।
तमु ल्होसार मूल आयोजक समिति 2074 सम्मान पत्र। तमु गुरुङहरूको महान चाड तमु ल्होसार खिलो कुकुर वर्गको पावन अवसरमा नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नियुक्ति हुनुभई गुरुङ जातिको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले माननीय राज्यमन्त्री सीता गुरुङज्यूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अधिवक्ता लालबहादुर गुरुङ संयोजक सम्मान उपसमिति, लोकबहादुर गुरुङ महासचिव ल्होसार मूल आयोजक समिति, श्रीप्रसाद गुरुङ अध्यक्ष ल्होसार मूल आयोजक समिति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथि।
तमु समाजको यो जो नयाँ वर्ष सुरु भएको छ त्यो चरा वर्ग सकिएर कुकुर वर्गमा जो गएको छ वर्ष, यसका निम्ति तपाईँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण तमुहरूको एकमात्र साझा एवं छाता संस्था तुमु ह्युल छोङ हिङ गुरुङ राष्ट्रिय परिषदको आयोजनामा सदा झैँ यस वर्ष पनि यस किसिमको भव्य भव्य समारोहका साथ तमु ल्होसार मनाउन गइरहेकोमा म नेपाल सरकारका तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल भौगोलिक रूपले सानो राष्ट्र भए पनि विभिन्न जाति, भाषाभाषी, संस्कृतिको धनी देश हो। नेपाली समाजको एउटा अनुकरणीय फरक पहिचान भनेकै विभिन्न जातिहरू, फरक खालको कला, संस्कृति नै हो। आफ्नो मौलिक कला, संस्कृति, भाषा सहित विशिष्ट पहिचान बोकेको समुदाय हो गुरुङ जाति। म आज यो भव्य समारोहमा नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा गुरुङ जातिले पुर्याएको योगदानको पनि स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। यस ल्होसार पर्वलाई नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले सबैभन्दा पहिले सार्वजनिक बिदा दिने घोषणा गरेको सन्दर्भ पनि यहाँ स्मरण गराउन चाहन्छु। हाम्रो मौलिक पहिचानको रूपमा रहेका विभिन्न जाति समुदायको पर्वलाई उत्सवका साथ मनाउनु, सहयोग गर्नु राज्यको पनि दायित्व हो। हामी हाम्रो फरक पहिचान र संस्कृतिप्रति गर्व गर्दछौँ। ती कला र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व पनि हो। मेरो नेतृत्वको सरकारले ती दायित्वहरू पुरा गर्न प्रतिबद्ध छ। तमु समुदायको भाषा संस्कृतिको संरक्षण गर्न मेरो नेतृत्वको सरकारले, मेरो पार्टी नेपाली काङ्ग्रेसले विगतदेखि नै नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। काङ्ग्रेस सबै जाति, जनजाति, भाषा, भाषी र समुदायको अधिकार सुरक्षित गरेर राष्ट्रिय अझ मजबुत गराउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। हामी तराई, पहाड, हिमालमा बसोबासो गर्ने सबै नागरिकको अधिकार सुनिश्चित गरी समुन्नत मुलुक बनाउनु पर्नेमा विश्वास राख्दछु। तमु ल्होसारको उपलक्ष्यमा आयोजित यस विशाल कार्यक्रमका लागि पुनः आयोजकलाई म हार्दिक धन्यवाद दिँदै तमु ल्होसारको 74को सबै सबमा सुख शान्ति र समृद्धिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, यहाँ केही कुरा उठे अगाडि उठाए, त्यसको जवाब दिन मलाई जरुरी ठानेको छु मैले। यहाँ अनेक राष्ट्रपतिजीले यो उसमा अध्यादेशमा स्वीकृति दिएर अब नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान पुगेको छ। अब सरकार गठन गर्ने काम पनि अगाडि बढाइनेछ। तर यहाँ झुटा शङ्का उपशङ्का गर्ने मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई थाहा पाए पाइकन थाहा नपाए जस्तो गर्ने, नबुझिकन नबुझे जस्तो गर्ने, म चाहिँ सरकार चुनावको नतिजालाई सहर्ष स्वीकार गरेर सरकार बनाउने काममा पुरा सहयोग गर्न तयार रहेको व्यक्तिलाई झुटा कुरा गर्न कसै पनि पार्टीलाई शोभा दिँदैन। यसकारण मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई मेरो पार्टी नेपाली काङ्ग्रेसले 7 सालमा राणा शासन हटाउने क्रान्तिको नेतृत्व गरेर नेपालमा लोकतन्त्र ल्याएको पार्टी हो। 46-47को जनआन्दोलनको नेतृत्व गरेर पञ्चायत हटाएर लोकतन्त्र ल्याएको पार्टी हो। त्यस्तै 62-63को जनआन्दोलनको नेतृत्व गरेर गणतन्त्रको ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। अहिले पनि संविधानको कार्यान्वयनमा मेरै पार्टीको नेतृत्वमा, मेरै नेतृत्वमा चुनाव गराएर मैले नेपालको यो संविधान छ, समावेशी समानुपातिक संविधान छ, यो संविधानको सफलतापूर्वक कार्यान्वयन गर्ने सफल भएकोमा आफूलाई गौरवान्वित ठानेको छु। मलाई सबैले धन्यवाद दिनु सट्टा शङ्का उपशङ्का गर्ने कामै छैन। यसैले सबै दाजुभाइहरूलाई मैले आश्वस्त गराउन चाहन्छु, मलाई कुनै रहर टाँसिने रहर छैन सत्तामा। हामी काङ्ग्रेस हो, प्रजातन्त्रवादी हो, जनताका भर्डिक्ट, जनताका निर्णय हामी शिरोधार्य गर्ने पार्टी हो। यही कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि र सम्पूर्ण डाइसमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण मञ्चमा सम्पूर्ण टुँडिखेलभित्रै खिचेर बस्नुभएका गुरुङ, गैर गुरुङ लगायत देश विदेशमा प्रत्यक्ष प्रसारण हेरिरहनुभएका गुरुङ गैर गुरुङहरूलाई छ्याजालो ह्याप्पी लोसार भन्दै भन्न चाहन्छु। छ्याजालो ल्यासुदी प्रेसुदी छ्याजालो आजी खे आजीमा छ्याजालो च्यालोको विदाई तथा खिलोको स्वागत गर्दै यस तमु लोसार 2074 को पावन अवसरमा देश विदेशमा रहनुभएको सम्पूर्ण तमु गुरुङ बन्धुहरू लगायत सम्पूर्ण देशवासीहरूमा म श्री प्रसाद गुरुङ, तमु हिला छोजदी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ उपत्यका प्रमुख तथा लोसार मूल आयोजक समिति 2074 को संयोजकको तर्फबाट लोसारको आशीमाला हार्दिक शुभकामना तथा छ्याजालो। साथै यस लोसार 2074 साललाई भव्य र सभ्यको साथमा सम्पन्न गर्नको निम्ति सांस्कृतिक महत्त्व दिनुहुने हाम्रा आदरणीय पुरोहित खेगीहरू, पचु घेब्री लामा गुरुहरू, अध्यक्ष मण्डलका अध्यक्षज्यूहरू, सहसंयोजकज्यूहरू, मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, उपसमितिका संयोजक एवं उहाँको सदस्यज्यूहरू, तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, तमुसा युला छोजदी महिला राष्ट्रिय परिषदका अध्यक्ष एवं पदाधिकारीज्यूहरू तथा विद्यार्थी छोजदी अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू देश विदेशमा हाम्रो सन्देशलाई पुर्याउने सहयोग गर्नुभएकोमा र कलाकार मित्रहरू जसले हाम्रो रङ्गमञ्च गएको 3 दिनदेखि रङ्गाइरहनु भएको छ, आज रङ्गाउन आज उहाँहरूको काम बाँकी नै रहेको छ। सुरक्षाकर्मीका साथीहरू जसले राति आबेलासम्म बसेर पनि हामीलाई सुरक्षा दिनुभएको छ। तमु सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी एवं सदस्य यस राष्ट्रिय ल्होसार पर्वलाई सफलतापूर्वक सम्पन्न गर्न आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नुहुने भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरू सम्पूर्णका यो खिलो वर्ग शुभ रहोस्, स्वस्थ रहोस् र मनले आँटेको पुगोस् र सोचेको होस् भन्दै हाम्रो ख्यासुदी प्रेसुदी र हाम्रो आजिखे आजिमाको आशीर्वादले फेरि पनि यहाँहरूलाई खिलो ल्होसारको धेरै धेरै आशीर्वाद भन्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै।